Subba Digital, enjoy with us.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासू, मेरी छुच्ची सासू, छुच्ची सासू।
प्रमाणै भेटेको छु मैले। अब यो बाख्रा त म मरिगए पनि छोड्दिनँ।
दिदी छोड्दिन्न।
दिदी लिएर जाऊँ, 20 रुपियाँको खाजा खाम, बाँकी बचेको पैसाले कपी कलम किन्नु हुन्न बाबा?
बाख्रो कसैले छोडिदिएको हुनुपर्छ बालीमा।
गल्ती गरेको मान्छेले सजाय भोग्नै पर्छ।
अहिले तत्कालै त 1000 रुपियाँ पैसा मसँग कहाँबाट हुनु र?
तेरो ससुराली घरको झगडा मिलाएर आएको नि।
अनि खोइ त तिम्रो छोरीहरू स्कुल गइसके?
अँ गइसके।
अनि म घरमा नहुँदाखेरि चाहिँ दुईटीलाई नै किन स्कुल पठाएको?
त्यो बुढी मरी भनेदेखि त घरकालाई त आनन्द हुन्थ्यो हुन्थ्यो, गाउँकालाई समेत आनन्द हुन्थ्यो। जे काम गरे पनि जसै दिन्न।
चुप्प लाग तिमी पनि त तिनीहरूकै सपोर्ट लाएर बोल्छौ, तिनीहरूकै कुरा सुन्छौ।
तपाईँ बुढी मान्छे मिठो मसिनो पनि खुवाउँछन्।
केही न केही निर्णय त लिनै पर्यो नि।
तिनीहरू दुवैजना बुढाबुढी मिनेती छन्, गाउँलेहरूसित पनि मिलनसार छन्। जे भए पनि छोरो विदेश गएपछि सुरु सुरुमा दुःख भए पनि पछि सुख हुन्छ।
बाबा बाबा, मम्मी आउनु त भएको छैन होला नि है?
चुप लाग, भित्र आइसकेको छ।
म तिनीहरूलाई म आफै स्कुल नगएको हो भन्न सिकाउँछु।
झुट नबोल। तैँले मलाई कतिसम्म भनेकी छेस् भन्ने कुरा, तैँले फोनमा गरेको कुरा सुरुदेखि अन्त्यसम्म सबै सुनेको छु मैले। अनि मेरो बुढालाई म आफैले लहटेँ है त? तेरो चुरीफुरी धेरै बढ्या छ आजकल। तेरो काटो तै घिच। तैँले मलाई यसरी भनिस् नि, जिन्दगीभरलाई अगाउन्जेल पुग्यो मलाई। खान्न मजा।
मबाट गल्ती भयो आमा, मलाई माफ गरिदिनुहोस्।
पर्दैन तैँले मसँग माफी माग्न। दोष तेरो होइन, दोष मेरै हो। यो मलाई के भइरहेछ? म किन यसरी कमजोर बन्दै गइरहेकी छु? हुँदैन गीता देवी, तैँले कमजोर बन्नु हुँदैन। गीता देवी हुँ म, गीता देवी। पहिले म कस्ती थिएँ, मेरा अगाडि मान्छेहरू आँखा उठाएर हेर्न डराउँथे। मेरो एक शब्दमा सारा मान्छेहरू थर्कमान हुन्थे। तर किन किन अहिले म यो बुहारीहरूको बिचमा रुमलिरहेकी छु? यस्तै भइरह्यो भने त गीता देवी, तैँले कुकुरले नपाउने दुःख पाउँछस्। यी बुहारीहरू भनेका त मैले जन्म दिएको छोराले बिहे गरेर ल्याएपछि न मेरा बुहारी भएका हुन्। यिनीहरूसँग किन डराएर बस्ने हो? किन डराएर बस्ने? यिनीहरूसँग डराएर होइन, यिनीहरूलाई त थर्काएर कजाएर खाने हो, गाउँभरि कहलिएर बस्ने हो। त्यसैले गीता देवी, तैँले कमजोर बन्नै हुँदैन, किनकि साहसी र निडरको अर्को नाम हो गीता देवी।
ए बाहिर आऊ न भनेको सुन्दैनौ?
किन आमा?
बस। पूजा र मीनाक्षीलाई थाहा छैन होला। यसले मलाई कतिसम्म भनेकी छे, म छुच्ची सासूलाई पाल्न गाह्रो भयो अरे, म कामसाम केही पनि गर्दिनँ अरे, खालि मिठो मिठो खानेकुरा मात्रै माग्छ अरे भनेको मेरो आफ्नै कानले सुने हुँ। त्यही भएर तिमीहरूसँग के गर्ने कसो गर्ने भनेर बोलाएको हो मैले। अब हेर, यो अस्मितासँग त म कुनै पनि हालतमा बस्दिनँ। यसलाई म बस्दा घाँडो हुन्छ भने एक्लै बसोस् यो खुल्ला साँडे जस्तो भएर। म त त्यो बुहारीसँग बस्छु जससँग बस्दा मेरो पनि आत्मसम्मानको रक्षा होस् र मसँग बस्नेलाई पनि आफ्नै आमासँग बसेको जस्तो होस्। ठिकै छ, अहिले तिमीहरू एक्ला एक्लै छौ, सन्तान जन्मेका छैनन् तिमीहरूका। भोलि तिमीहरूका सन्तान जन्मिसकेपछि हुर्काई बढाइ गरिदिने, स्याहार सुसार गरिदिने त मैले नै हो। अनि घरको सरसल्लाहदेखि हरेक सुख दुःखमा साथ दिने त मै हो नि। तिमीहरूले अहिले बाबुआमाको महत्त्व अथवा मेरो महत्त्व बुझ्न सक्दैनौ। बाबुआमाको पिर व्यथा मर्का बुझ्नको लागि त तिमीहरू खुद पनि आफै बाबुआमा हुनुपर्छ र तिमीहरू बाबुआमा भइसकेपछि मात्रै यस्ता कुराहरू बुझ्दै जानेछौ। र अर्को कुरा कान खोलेर सुन, बुझ तिमीहरूले। मैले छोरो पाइदिएर न मेरो छोराले तिमीहरूलाई बिहा गरेर ल्याएर मेरो लोग्ने हो भनेर सँगै बस्न पाएका छौ। छोरा भएर बुहारी हुने हो, बुहारी भएर छोरा हुने होइन। अहिले छोराहरू घरमा छैनन्, तर तिमीहरू तिनटी त छौ नि। छोराहरू घरमा नभएपछि तिमी बुहारीहरूले छोराको कर्तव्य निभाउन सक्नुपर्छ, तब न तिमीहरू बुहारी भनिन लायकका हुन्छौ। अहिले तिमीहरू आफै सोच, तिमीहरूको कत्रो इज्जत छ, गीता देवीको बुहारी हो भनेर चिनिन पाएका छौ। अरूलाई त खाना लाउन पनि दुःख छ, तर तिमीहरू बसी बसी खाना लाउन पाएका छौ नि, महारानी जस्तै भएर बसेका छौ नि। मेरो छोराहरूले घाम पानी नभनिकन खुन पसिना बगाएर कमाएको पैसाले तिमीहरूलाई सुखसँग राखेको छ र पो तिमीहरू बसी बसी खान पाएका छौ। तिमीहरूलाई कुनै दुःख कष्ट त दिएका छैनन् नि। भाग्यमानी ठान आफूलाई, यत्रो खानदानमा बुहारी बनेर भित्र पाएका छौ। मेरा तिनवटा छोरा हट्टाकट्टा हुँदा हुँदै म कोसँग बस्ने, कसले मलाई पाल्छ भन्ने पिरले सताउँछ भने त्यो भएको के काम? ए बाबा ल ठिक छ, तिनीहरू त आफ्नो काममा गए, तिमीहरू तिनटी त घरमा थियौ नि, तिमीहरूले मलाई मिलाएर स्याहार सुसार गर्न सक्थ्यौ, पाल्न सक्थ्यौ, तर अह त्यो काम तिमीहरूबाट कहिल्यै भएन। ठिकै छ, तिमीहरू त अहिले सन्तान जन्माएका छैनौ, भोलि तिमीहरूका बच्चा बच्ची जन्मिसकेपछि तिमीहरूले जे जे गर्छौ नि त्यही त्यही बच्चाले सिक्दै जाने हो, बुझ्यौ नि कुरा? आज तिमीहरूले मलाई जस्तो व्यवहार गरेका छौ नि, भोलि पर्सि तिमीहरूका सन्तानले गर्ने व्यवहार पनि त्यस्तै हो। तिमीहरूलाई एउटा नीति कथा सुनेको छ कि छैनौ तिमीहरूले? आफ्नो बाउले हजुरबाउलाई डोकोमा राखेर फाल्न लाग्दाखेरि, बा हजुरबाउलाई फालिसकेपछि डोको त फिर्ता ल्याउनु है, किनकि भोलि तपाईँ बुढा हुँदा मैले पनि यसै गरी डोकोमा राखेर तपाईँलाई फाल्न लानुपर्छ भनेको। आफ्नो छोराको त्यो वचन सुनिसकेपछि बाउ फाल्न लाने त्यो छोरोले आफ्नो बाउलाई कति ससम्मान पालेको थियो, के सुनेका छैनौ? हो, यस्ता कुराहरू तिमीहरूले राम्रोसँग बुझिराख्नु। कि तिमीहरूको बुढालाई भन हरेक महिनाको 5-5 हजार मेरो लागि खर्च पानी भरिदिया हो भनेर, त्यही पैसाले खाने बस्ने गर्छु र म जुन बुहारीसँग बस्छु मेरो भागमा परेको सबै सम्पत्ति त्यसैलाई छोड्छु। यो 7 जनाको दैलो चार र कसले देला, खाम्ला कि नखाम्ला, देले कि नदेली भनेर ढुकेर चाहिँ बस्दिनँ। यस्तो भर्नु भएकोसँग त म झन् बस्दै बस्दिनँ। के छ तिमीहरूको विचार?
आमा, मलाई माफ गरिदिनुहोस्, मेरै गल्ती हो, मबाट गल्ती भयो। मैले त्यस्तो गर्न नहुने थियो। साँच्चीकै भन्नुपर्दाखेरि म तपाईँलाई पाल्छु, मैसँग बस्नुहोस् भनेकै छु।
चुप, तँ धेरै नबोल, तेरो मनमा भएको कुरा निस्क्या हो, तँसँग त मरिकन बस्दिनँ म।
आमा त मसँग बस्दै बस्नुहुन्न, त्यो कुरा मलाई राम्रोसँग थाहा छ। झन् आमाले त मैले छोएको पनि खानुहुन्न।
हुन्छ आमा, अब मैले हजुरलाई कहिले पाल्दिनँ भनेको छैन। हजुरको विचारमा जे ठिक लाग्छ त्यही गर्नुहोस्।
सुन माइली कान्छी, तिमीहरू जता जता जे जे गरेर बसे पनि म जेठीसँग बसेँ भनेर मक्ख नपरे हुन्छ। म उसँग बस्दैमा तिमीहरूको कर्तव्य छुट्दैन, आफ्नो कर्तव्यबाट तिमीहरू पन्छिन पाउँदैनौ। बेला बेलामा चाहिएको सामान जुटाइदिने, मलाई राम्रोसँग हेरचाह गर्ने, चाहिएको लत्ता कपडा मिठो मसिनो खानेकुरा ल्याइदिने र दुःख बिमार पर्दाखेरि हस्पिटलसम्म पनि तिमीहरूले लानुपर्छ। बुझ्याउ नि कुरो? अब मैले यति कुरा भनिसकेपछि तिमीहरू सबैले विचार गर के गर्नुपर्छ भनेर। आजदेखि म पूजासँगै बस्छु, पूजासँगै खान्छु। भोलि मलाई केही तलमाथि भयो भने मेरो भागमा परेको श्री सम्पत्ति सबै पूजालाई नै छोड्छु, उसैले खान्छ, तर कसैले पनि किचकिच गर्न पाउँदैन, बुझ्यो नि? अनि अर्को कुरा, म पूजासँग बसेँ भन्दैमा पूजाले मात्रै मलाई हेर्नुपर्छ भन्ने छैन। पूजालाई गाह्रो साह्रो परेको बेलामा, पूजा घरमा नभएको बेलामा, कामले बाहिर गएको बेलामा तिमीहरूले पकाएर खुवाउनुपर्छ। तिमीहरूले जस्तो व्यवहार गर्छौ मैले पनि त्यही गर्ने हो। गाह्रो साह्रो पर्दा तिमीहरूले हेरेनौ भने म पनि हेर्दिनँ तिमीहरूलाई। जे व्यवहार तिमीहरूले गर्छौ मैले पनि त्यही गर्ने हो। म मेरै घरमा तिम्रो टोको ससाएर हेपेर चाहिँ बस्दिनँ। फेरि अर्को कुरा, तिमीहरूलाई राम्रोसँग थाहा छ होला नि, म निडर हुँ, साहसी मान्छे हुँ, कसैको अधीनमा बस्न मलाई मन छैन, मेरो आफ्नै संसार चल्छ, बुझ्यौ नि तिमीहरूले? पूजा, आजदेखि म तँसँग बस्छु, बुझिस् नि?
हुन्छ आमा।
कि तँलाई पनि पाल्न मन छैन पूजा? मन छैन भने भनिहाल है। यति सानो कुराको लागि छोराहरूलाई किन तनाव दिने भनेर मैले फोन नगरे हो। अब तैँले पाल्न मन छैन भनिस् भने मैले छोराहरूलाई फोन गरेर सोध्नु पर्ने हुन्छ।
अब हजुरकै छोराहरू हुन् आमा, सोधे पनि सोध्नुहोस्, तर मेरो बुढाले चाहिँ कहिले पनि आमालाई नपाल भनेर भन्नुहुन्न। यो कुरा त हजुरलाई पनि राम्रोसँग थाहा छ आमा, त्यही भएर यो विषयमा म केही पनि भन्दिनँ।
ल ल ठिक छ। अब यति कुरा तिमीहरूलाई मैले छर्लङ्ग हुने गरी बुझाइसकेपछि फेरि के कसो भनेर सम्झाउनु बुझाउनु त पर्दैन होला नि। यति कुरा बुझ तिमीहरूले, म पूजासँगै बस्छु, बुझ्यौ नि? ल जा आफ्नो काममा।
पूजा दिदी, अब आमा तपाईँसँग बसेपछि म त बर्बादै हुन्छु। झन् सँगै बसौला, दुई दिदी बहिनी दुःख सुख साटौला। तपाईँ पनि एक्लै हुनुहुन्छ, म पनि एक्लै छु। जस्तो सुकै जे भए पनि सँगै बसौला भनेर सोचेको थिएँ। अब तपाईँ पनि एक्लै हुनुहुन्छ, म पनि एक्लै छु, हामी दुवैजनाको कुरा मिल्छ भनेर सँगै बसेका थियौँ। अब आमा तपाईँसँग बस्ने भइसकेपछि त आमाले मलाई सँगै राख्दै राख्नुहुन्न। अब म त आफ्नै सुर गर्छु दिदी। झन् यहाँ सँगै बसौला भनेर बोरामा सबै भाँडाकुँडा हालेर राखेकी थिएँ, अब गएर निकाल्छु। आमा तपाईँसँगै बस्ने भइसकेपछि मैले छुट्टै भान्सा गर्नु परिहाल्यो।
हुन्छ मीनाक्षी, अब मैले तिमीलाई सँगै नबस भनेको पनि होइन, तैपनि एकचोटि आमासँग सल्लाह गरेर म पनि यहीँ बस्छु भन्छौ भने पनि यहीँ बस न त, नत्र भने त मैले के नै भन्न सक्छु र।
होइन दिदी, म त आमासँग कहिले पनि मिल्न सक्दिनँ। म गएँ।
बल्ल यो बुढी मबाट गई, मलाई आनन्द भयो। मैले खोजेकै त्यही हो। अब भने चाहिँ मैले शान्तिको सास फेर्न पाउने भएँ। यो बुढीको मैले फोकटमा किन टेन्सन लिने? हुन त मैले यो सब कुराहरू यो बुढीले सुनोस् भनेर त भनेको होइन, तर पनि सुनि ठिकै भयो। अब त्यो बुढी मबाट गइहाली, म एक्लै बस्छु, एक्लै खान्छु, एक्लै काम गर्छु। त्यसलाई खाना खुवाउँदाखेरि पनि मिठो मिठो खुवाउनु पर्ने, अझ हुँदा हुँदा भातमा घिउ हालेर खुवाउनु पर्ने। हुन त त्यो बुढी मसँग हुँदाखेरि मैले राम्रोसँग काम पनि गर्न पाएको थिइनँ। 24 घन्टा त्यसको अगाडि पछाडि बडीगार्ड बनेर हिँड्नुपर्ने, त्यसको ख्याल गर्नुपर्ने, अझ हुँदा हुँदा त्यो बुढीको नाना थरी कुरा सुनिदिनु पर्ने। त्यो देखेर मलाई त बोर लागिसकेको थियो। म त वाक्क दिक्क नै भइसकेको थिएँ। अब त म आफ्नै सुर गर्छु। आफू ठिक भएपछि सबै ठिक हुन्छ। जो रिसाए पनि रिसाओस्, ठुस्स परे पनि परोस्, जे भयो राम्रै भयो।
आमा, आमा, खाना खान आउनु। बस्नु आमा।
ए पस्किने पो छ क्या? ऐया बाबा,
हात धुनु त, थाप्नु म हालिदिन्छु।
पर्दैन, यति त आफै धुन सक्छु नि। ल किन एउटा थालमा मात्रै पस्क्या त? आफूलाई पनि पस्क्या भए हुन्थ्यो।
होइन आमा, यो खाना त मैले हजुरको लागि पस्केको हो। म त अहिले खाइहाल्छु नि, हजुरले नखाइकन म कसरी खानु आमा?
त्यस्तो होइन क्या, तँलाई पनि काममा जानुपर्ने होला, बेलैमा खाएर गयो भयो नि। जम्मा जम्मी दुईजना छौँ हेर, कसलाई कुर्नु छ र? फेरि दुईजना सँगै खायो भने नमिठो पनि मिठो हुन्छ, रमाइलो पनि हुन्छ। ल पस्किहाल त, पस्किन पुग्छ दिदीले?
पुग्छ आमा, अहिले नपुगे थपेर खाउँला न। आमा खानु न।
ल ल।
होइन, कतै मैले खाना नमिठो बनाएँ कि के हो? आमाले त मलाई रिसाएर हेर्नुभयो त, सिधै जुठो थालले पो हान्ने हो कि?
नुनै राख्न बिर्सेछु। हेर्नु न, हतार हतारले बनाएको के भयो भयो, थोरै नुन राखिदिन्छु नि आमा।
पर्दैन, छोडिदे। कहिलेकाहीँ यस्तै हुन्छ, कहिले नुन पुग्दैन, कहिले चर्को हुन्छ, कहिलेकाहीँ डढ्छ पनि, हतारमा यस्तै हुन्छ। तँलाई नपुग्या भए थपेर खान त, मलाई पर्दैन, यतिकै ठिक छ।
होइन, आमाले के भन्नुभएको होला? नुनै नलाग्दा पनि ठिकै छ भन्नुहुन्छ। पहिला पहिला यस्तो तरकारी बनाएर दिएको भए त सिधै थालले हान्नुहुन्थ्यो, मुखमा जे आयो त्यही बोल्नुहुन्थ्यो। आज त यस्तो तरकारी हुँदा पनि केही भन्नुहुन्न। कहिलेकाहीँ यस्तै हो, भुलिन्छ भन्नुहुन्छ। अब चाहिँ भने आमा अलिकति भए नि परिवर्तन हुनुभए जस्तो छ।
ओइ, तँलाई नुन लागेको छ भने थपेर खा, मलाई थप्नु पर्दैन, यतिकै हुन्छ।
होइन आमा, हजुरलाई नुन थप्नु पर्दैन भने मलाई पनि पर्दैन, यत्तिकै हुन्छ।
लौ लौ, धेरै नबोल, ल ले, तँलाई पनि थप, मलाई पनि हाल अलिकति। थोरै मात्रै हाल है,
हजुरले झिक्नु न थोरै।
पुग्छ त्यति। ल भयो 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 भयो
दाल हालिदिउँ आमा?
भयो।
ए रुबिने, म तँलाई आज दुईटा कुरा दिन्छु। दुईटा कुरा मध्ये एउटा कुरा रोज्ने, तँलाई जे मन लाग्छ त्यो रोज। पहिलो कुरा, तिमीहरू दुवैजना पढ्न जानु पर्दैन। अनि तिमीहरूलाई पढ्न र यहाँ घरमा खानको लागि मात्रै मैले राखेको होइन। तिमीहरू किन पढ्नु पर्यो? तिमीहरूले पढेर मलाई केही फाइदा हुने नै होइन। अनि दोस्रो कुरा, तिमीहरू मेरो सन्तान होइनौ। तिमीहरू ठुलो भइसकेपछि मलाई हेर्दैनौ, हेर्न त के कुरा, सम्झिँदा पनि सम्झिँदैनौ। त्यो कुरा मलाई राम्रोसँग थाहा छ। मलाई हेर्नको लागि त मैले आफ्नै सन्तान जन्माउनु पर्छ। मेरो कोखबाट जन्मेको सन्तानले मात्रै मलाई हेर्छ र पाल्छ। तिमीहरू ठुलो भइसकेपछि त नि मसँग इख राख्छौ, किनकि तिमीहरू सौताका छोराछोरी भनेको सौताकै छोराछोरी हुन्छौ। सौता सौता कहिल्यै मिल्दैन भने जस्तै नि सौताका छोराछोरी पनि आफ्नो सन्तान जस्तो कहिल्यै पनि हुँदैन। त्यसैले मेरो पहिलो शर्त, तिमीहरू दुईजना स्कुल जान पाउँदैनौ। र दोस्रो शर्त, तेरो बहिनीले पढेको हेर्न मन छ भने नि तैँले घरमा बसेर सारा काम गर्नुपर्छ, बुझिस्? तँ चाहिँ कहिले पनि पढ्न जान पाउँदिनस्। तेरो सट्टामा तेरो बहिनीलाई पढ्न पठाउने हो कि के गर्ने हो, राम्रोसँग सोचेर मलाई जवाफ दे।
मम्मी ठिक छ, बरु म पढ्दिनँ, घरको सारा काम गर्छु। मेरो भन्दा पनि मेरो बहिनीको पढ्ने ठुलो इच्छा चाहना छ। मेरो इच्छा चाहना पनि बहिनीले पढेर ठुलो मान्छे बनोस्, भोलि गएर आफूले केही गर्न सकोस् भन्ने हो। ठिक छ मम्मी, हजुरको इच्छा चाहना त्यही हो भनेदेखि बहिनी स्कुल गएर पढ्छे, म स्कुल जान्न। हजुरको शर्त अनुसार म घरमै बस्छु र घरको सबै काम गर्छु।
ल ठिक छ तेरो कुरा पनि। ओए तँ चाहिँ स्कुल जा। अनि तँ सुन, भित्र गएर लुगा फेर्ने अनि खुरु खुरु के के काम छ सबै गर्न थाल्ने।
हुन्छ मम्मी। बहिनी त पढ्न जा, जा जा।
अब भाँडा नि मैले यसो बारीतिर बाख्रा लगाएर जानु पर्यो।
ला, बाख्रा त छैन त, मैले यहीँ बाँधेको, फेरि कहाँ चाहिँ गयो होला त? होइन, कहाँ चाहिँ गयो होला त? आज पनि गएर कतै बाली खाइदिएछ भने त मलाई मार्छन्। हिजो मात्रै बाली खाइदिएको भएर 1000 रुपियाँ तिरेर ल्याएको छु, फेरि आज बाख्रा छैन, कहाँ चाहिँ गयो होला त?
के भयो, किन आयो कि?
म त आज पनि फेरि बाख्रा फुकेर कतै गएर कमाइ खाइदियो कि भनेर आत्तिँदै खोज्न आएको आमा।
कहीँ पनि गएको छैन, मैले चराउनु ल्याएको। त्यतिकै के बसिराख्नु जस्तो पनि भयो, फेरि हेर्न यो कराएको कराई पनि गऱ्यो, त्यही भएर। ओ आइज न, यो फेरि कहाँ पर पुगेको?
पहिला आमा मसँग नबस्दा कस्तो व्यवहार गर्नुहुन्थ्यो, अहिले त आमाको व्यवहारै अर्को छ। अब पहिला आमा मसँग नबस्दाखेरि बाख्रा फुकाइदिने भनेको आमाले नै हो। अहिले त आमा मैसँग बस्नुभएको छ, अब त मलाई बाख्राको तनावै नहुने भयो।
आमा, म अहिले बारीतिर जान्छु, बेलुका हजुरलाई खाजा दिने बेला मात्रै आउँछु है।
ल ल जा।
ल आमा गएँ।
के भयो छोरी, स्कुल नगइकन किन रोएर बसेको?
बाबा, तपाईँ घरमा हुनुहुन्न थियो। मम्मीले त तिमीहरू दुवैजना स्कुल जानु पर्दैन, बहिनीले मात्रै पढ्छ, तैँले पढ्नु पर्दैन भनेर भन्नुभयो। त्यही भएर बाबा आजदेखि म त स्कुल जाँदिनँ।
अनि मम्मी खोइ त?
खोइ मम्मी त कता हुनुहुन्छ थाहा छैन।
खोइ छोरी, के हो के हो, म त केही कुरै बुझ्न सक्दिनँ। मैले भनेको यो घरमा केही पनि हुँदैन।
ठिक छ बाबा, अब बहिनीलाई चाहिँ स्कुल नछुटाइदेऊ भनेर भनिदिनु। बरु बहिनी जसो तसो भए पनि स्कुल पढ्न जान्छे। म स्कुल नजाँदाखेरि बहिनीले पढ्न पाउँछे भनेदेखि बहिनीको खुसीको लागि भए पनि म पढ्न जाँदिनँ बाबा।
ल ल छोरी, नरौ।
पूजा कहाँ छौ?
म त बारीमा छु।
अनि किन त पूजा म्यासेजमा त फोन गर्नु भनेर लेखेकी रहेछौ त।
अँ सुन्नु न, हिजो अस्मिताले भन्नु नभन्नु आमालाई वचन लगाइछ नि, अनि तिनैवटी बुहारीलाई राखेर म त आजदेखि यो अस्मितासँग बस्दिनँ, पूजासँग बस्छु भनेर आमा त मैसँग बस्न लाग्नु भएको छ।
ए भनेपछि आमा हामीसँगै बस्न आउनुभयो? ल ल पूजा ठिक छ, आमालाई त्यस्तो नराम्रो केही पनि नभन। तिमीलाई थाहा छँदैछ नि आमाको बानी कस्तो छ भनेर। अब आमाले जे खान्छु भन्नुहुन्छ त्यही देऊ, आमालाई दायाँ बायाँ यताउता केही पनि नभन। आमा हामीसँगै बसेको राम्रो छ। मलाई थाहा थियो पूजा, एक दिन यस्तो दिन पनि आउँछ भनेर। ठिकै छ, केही छैन।
त्यही त, फेरि यस्तो कुरा घरमै बसेर फोन गर्दाखेरि आमालाई अप्ठ्यारो होला भनेर म्यासेज गरेको। म बारीमा काम गर्दै थिएँ, हजुरले पनि ठ्याक्कै फोन गर्नुभयो।
ए ल ल पूजा ठिकै छ। अनि के छ अरू खबर सबै ठिक छ नि? सन्चै छौ?
ठिकै छ। अब ममता दिदीले एउटा बाख्रो ल्याइदिनु भएको छ, त्यही बाख्रो पालेकी छु। आमाले पनि त्यही बाख्रालाई चराउने यताउता गर्नुहुन्छ।
ए हो र, अहिले त आमाले बाख्रा चराउने यताउता सबै काम गर्नुहुन्छ?
अँ, आमाले पनि काम गर्नुहुन्छ।
ल ल पूजा, अब तिमी आमासँग बसेको छु भनेपछि मलाई ढुक्क भयो। अबदेखि मलाई केही पनि तनाव हुँदैन। आमा र तिमी राम्रोसँग मिलेर बस्नु है। तिमी पनि आफ्नो राम्रोसँग ख्याल गर अनि आमाको नि ख्याल गर है।
ल ल हुन्छ, हजुर पनि आफ्नो ख्याल गर्नु अनि समयमै खाना खानु, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नु है।
ल ल हुन्छ, अहिले ल फोन राखेँ है त।
हस् हुन्छ। मीनाक्षी भन त,
दिदी, रिस गर्नु डाहा गर्नुको पनि सीमा हुन्छ नि, हद हुन्छ नि। तपाईँले बाख्रा ल्याएर पालेदेखि त्यो अस्मिताले तपाईँको यति धेरै डाहा गरेकी रहेछ नि।
के गरेर त्यसले?
तपाईँले बाख्रा ल्याएर पालेको देखेर त्यो अस्मिताले पनि अहिले भर्खरै बाख्रा ल्याएर गोठमा बाँधेकी छे।
ए त्यसले पनि बाख्रा पो ल्याए?
अँ
त्यसो भए ठिकै छ त मीनाक्षी। अब मेरो बाख्रा पनि एक्लै थियो, कराएको कराइ गर्थ्यो। अब उसले पनि बाख्रा ल्याइछिन्, मेरो बाख्रालाई साथी हुने भयो।
दिदी, तपाईँले कति राम्रो सोच्नुहुन्छ, तर त्यसले राम्रो सोचेर ल्याएकी होइन, तपाईँको डाहा गरेर ल्याएकी हो। अनि अर्को कुरा नि दिदी, आमालाई के भएको? मलाई त अचम्म लागिरहेछ भने बाख्रालाई उहाँ कुडो खुवाएर हैरान छ।
ए हो र मीनाक्षी, बिहान पनि आमाले बाख्रा चराउन लिएर जानुभएको थियो।
अनि दिदी तपाईँ कतिखेर आउने त?
म त एकछिनपछि आउँछु मीनाक्षी, फेरि अहिले आएर घरमा के नै काम छ र? अब बाख्रालाई चराउने यताउता काम आमाले गरिराख्नु भएको छ, त्यही भएर यताको काम सकेर मात्रै आउँछु।
ल ल दिदी, मैले त्यति भन्नलाई फोन गरेको थिएँ, अहिले राखेँ।
हुन्छ हुन्छ मीनाक्षी।
दिदी,
बहिनी तँ आइस।
दिदी, तेरो साथीहरूले सोधिरहेको थिए किन दिदी स्कुल आइन भनेर।
अनि के भनिस् त सुबिना?
केही पनि भनिनँ मैले त, भोलि पर्सि आउनुहुन्छ होला भनिदिएँ।
तपाईँहरू जस्तो पढ्न पाउने भाग्यमानी हुनुहुन्न मेरो दिदी भनेर भन्नु पर्थ्यो नि त।
दिदी, सौतिनी आमाले कस्तो कुरा नबुझ्नु भएको होला है? हामीले पढेको साथसाथै घरको कामहरू पनि त गरिरहेका थियौँ नि।
केही छैन बहिनी, ठिकै छ। मेरो पढ्ने धेरै इच्छा थियो तर पढ्न पाइनँ। तर अब त यति धेरै पढ कि मेरो पढ्ने इच्छा चाहनाहरू पनि तैँले पुरा गर्नुपर्छ। तँ पढेर ठुलो मान्छे बन्नुपर्छ बहिनी। तँ ठुलो मान्छे भएको देखेर सौतेनी आमालाई पनि पीडा होस्, उसलाई ठुलो पछुतो होस्। मैले पढ्न नदिँदा नदिँदै पनि सुबिनाले पढेर यति ठुलो प्रगति गरी यत्रो ठुलो मान्छे बनी। अझ मैले राम्रोसँगले पढ्न दिएको भए कस्तो मान्छे बन्थी होला भन्ने होस्। भोलि सौतेनी आमाले पनि बच्चा जन्माउनुहुन्छ, त उनीहरूभन्दा धेरै ट्यालेन्ट इन्टेलिजेन्ट हुनुपर्छ। त्यो सौतेनी आमालाई पनि लागोस् न मेरो बच्चा पनि पढेर सुबिना जस्तै ठुलो मान्छे बनोस् भनेर। बहिनी, म यसरी काम गर्दा त पढ्न जान पाउँछेस् भने म जस्तो सुकै काम गर्न पनि तयार छु, जस्तो सुकै कठोर व्यवहार पनि सहन तयार छु, जति सुकै मेहनत गर्न पनि तयार छु, रात दिन लगाएर भए पनि काम गर्न तयार छु। तर मैले पढ्न सकिनँ। मेरो बहिनीले धेरै मेहनत गरेर मेरो साटो पनि पढ्नुपर्छ है।
हुन्छ दिदी, तैँले मेरो लागि यति धेरै त्याग गरेकी छेस्। मेरो लागि भनेर तैँले आफ्नो पढाइ समेत त्यागिस्। तेरो यस्तो त्याग देखेर मलाई झन् उत्साह मिलेको छ। मलाई सौतिनी आमाप्रति इख जागेको छ। अब म धेरै पढेर फर्स्ट फर्स्ट भएर सबैलाई जित्छु। समाजले पनि छोराछोरी यस्तो हुनुपर्छ भन्ने बनाउँछु। म धेरै मेहनत गरेर पढ्छु दिदी।
हुन्छ बहिनी, अब त घर जा। अहिले फेरि सौतेनी आमाले यहाँ देखिन् भने मार्छिन्। तैँले के गरेर बसेको, काम किन गरिनस् भनेर नाना थरीको कुरा गर्छिन्। जा बहिनी, अब अबेर पनि भइसक्यो, तँ घर जा। कसैलाई पनि केही पनि नभनिकन लुगासुगा फेर अनि खाजासाजा खाएर जे काम देख्छस् त्यही काम गर बहिनी।
हुन्छ दिदी।
अस्मिता, ए तिमीले त बाख्रा पो ल्याइछौ त, अध्या ल्याएको?
होइन अध्यामा, अब अध्यामा ल्यायो भनेदेखि आधी उता आधी यता गर्दाखेरि खर्लप्पै तिर्नुपर्छ, त्यही भएर मैले त पैसै तिरेर किनेर ल्याएकी।
ठिकै छ त अस्मिता, अब मेरो बाख्रो पनि एक्लै हुँदाखेरि कराको कराई गर्थ्यो, तिमीले पनि बाख्रो ल्याइछौ, मेरो बाख्रोलाई साथी हुने भयो।
साथी भन्दै रहेछ, तेरो बाख्रालाई साथी हुन्छ भनेर ल्याएकी हुँ र तैँले मात्र बाख्रा पाल्नुपर्छ भन्ने छ? हामीले पनि त बाख्रा पाल्नुहुन्छ नि।
राम्रोसँग पाल।
ए आइपुगेस् पूजा, म चाहिँ चिया बनाएर खान थालेको।
ए म त हजुरलाई नै चिया खाजा दिने बेला भयो भनेर आएको, हजुरले त आफै पो चिया बनाएर खानुभएछ।
यति चिया त म आफै पनि बनाएर खान सकिहाल्छु नि, किन आइरहनु पर्थ्यो। जा तँलाई पनि भाग राखिदिएछु, हालेर खा।
हुन्छ आमा।
मसँग बस्दाखेरि त केही पनि काम गर्दिन थिए त, अहिले त हेर नि त्यहाँ पूजासँग बस्दाखेरि त चिया सिया पकाउने, बाख्रालाई घाँस सास हालिदिने सबै काम गर्छ। मर्न नसकेको अलक्षिणी बुढी।
अब जेठी दिदीले बाख्रा पाल्नुभयो, अस्मिताले पनि बाख्रा ल्याई। अब मैले केही नगरिकन बस्दा त फेरि घरकाले पनि परकाले पनि यो त केही नगरिकन बसी बसी खान्छे भनेर भन्छन् होला। अब गाउँमा बसिसकेपछि मैले पनि त केही न केही त पाल्नु पर्यो। अब यसरी भएन, मैले पनि केही न केही चाहिँ गर्नै पर्छ।
ममता, के तिमीले जेठी छोरीलाई स्कुल नजाऊ भनेको हो र?
अँ हो, मैले नजा भनेको हो। त्यो स्कुल गएर यहाँ घरको काम चाहिँ कसले गर्छ? म तिमीहरूको नोकर्नी हो?
हेर, तिमीलाई मैले पहिला पनि भनेको थिएँ, टङ्कबाले दुइटै छोरीलाई पढाउनु पर्छ भनेर भनेका हुन्। गाउँलेहरू सबैको भनाइ पनि यही हो, त्यही भएर मैले छोरीहरूलाई पढाएको। भोलि टङ्कबाले केही गरी सोधिहाल्नुभयो भने हामीले उहाँलाई के जवाब दिने, के भन्ने?
ए के भन्ने के भन्ने भनेर अब म जवाफ दिन्छु। रुबिना, ए रुबिना, त बाहिर आइज, छिटो आइज, यहाँ आइज। सुन, टङ्गबाकोमा गएर टङ्गबालाई तैँले के भन्ने भने नि, मम्मीले त हामीलाई पढ भन्नुहुन्छ, स्कुल जा भन्नुहुन्छ। मलाई त एकदमै पढ्न मनै छैन, बिचमा एकचोटि क्लास पनि छुट्यो, अब त दिमागले पनि टिप्दैन, नआएपछि कति पढ्नु, मलाई त झ्याउ लागिसक्यो भनेर हजुरले भनिदिनु पर्यो भनेर आइज।